अर्थ सरोकार प्रस्तुत गर्दछ सेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम सेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। हामी कार्यक्रम सेयरबाणीमा सेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग सेयर बजारका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ र पछिल्लो बजारको अवस्था र बजारको भविष्यका बारेमा केही चर्चा परिचर्चा र बहस गर्छौँ र लगानीकर्ता विशेष गरी तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, आजको कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि सेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुलाई।
अर्थ सरोकार प्रस्तुत गर्दछ सेयर बाणी।
जय शम्भु, नमस्कार, स्वागत।
जय शम्भु।
जस्तो यो बजार आज बढ्ला भन्यो घटेकै छ, भोलि बढ्ला भन्यो घटेकै छ, एक दिन यसो बजार बढे बढे जस्तो गर्ने, फेरि अर्को दिनदेखि बजार फेरि ओह्रालो गतिमा गइरहेको स्थिति देखियो, सिनारियो। यो बजार यसरी घट्नुको कारण चाहिँ के हो?
पहिलो कुरो बजार धेरै घट्नुको कारण भनेको जुन एक्सपेक्टेसनभन्दा धेरै बढ्नु पनि एउटा प्रमुख कारण हो। जस्तै मार्केट लामो समयसम्म 2200 भनेको धेरै पोइन्ट हुन्थ्यो नि त 2-3 वर्षसम्म नै। अब 2200 ब्रेक गरेपछि मार्केट एकदमै धेरै बढ्यो। अब यदि 2200 ब्रेक गरेर मार्केट बढेर जाने बेलामा 2300 2400 मात्र गएको भए यति ठुलो करेक्सन त आउँदैन थियो। अब ठुलो वृद्धि भएको कारणले एउटा ठुलो करेक्सन आएको हो। अर्को कुरो भनेको जति स्टकहरू बढ्यो त्यो अनुसारको अर्थतन्त्र पनि सुधार भइसकेको छैन कि एकैचोटि हुइममा जुन बेला बढ्यो चाहिने भन्दा धेरै बढ्यो, अर्थतन्त्र पनि त्यति स्ट्रङ भइसकेको छैन कि भन्ने कुराहरू पनि भयो। त्यसले गर्दा अब धेरै जस्तो बढेको हिस्सा त मार्केटले कभर गर्न लागिसक्यो। अर्को भनेको जब मार्केट घट्न लागिसकेपछि खासै गरी कम्पनीको अर्निङहरू पनि अब ब्याङ्क वित्तीय संस्थाहरूको केही बढेको छ होइन, अरू सेक्टर कम्पनीको अर्निङहरू पनि खासै बढेको छैन र अर्निङ नबढिकन सेयरको मूल्य मात्र बढेर माथि जाँदा त्यो माथि गएको मूल्यलाई त्यो सेयर मूल्यले सपोर्ट गर्न सकेन। त्यो कारणले पनि गिरावटमा चाहिने भन्दा ठुलो गिरावट आयो। अब अहिले तत्कालको लागि भनेको करेक्सन एउटा लेभलमा भएपछि स्टेबल हुनुपर्ने। लगानीकर्ताको साइकोलोजी नै के भइदियो भने अब यो दसैँसम्म चाहिँ मार्केट बढ्दैन, दसैँपछि किनौँला भन्ने टाइपको साइकोलोजी भयो। अब त्यसले गर्दा पनि बेच्ने चाहिँ साइड रोकिएको छैन होइन, कोहीले स्टप लस गर्ने होला, कोहीले प्रफिट बुक गरेर जाने होला, अथवा त्यो के हो, बेच्ने साइड चाहिँ रोकिएको छैन। तर किन्ने साइडलाई चाहिँ मैले सुनेअनुसार ब्रोकरहरूले पनि कोही सेयर किन्न कोलेट्रल हालिदिनु किन्छु भन्यो भने होइन अहिले घट्छ, अहिले के किन्छ दसैँपछि किन्नु भन्ने टाइपको कुराहरू ब्रोकरहरूले लगानीकर्तालाई त्यो टाइप कुराहरू गऱ्यो भन्ने पनि मैले सुन्नमा आएको छ।
ब्रोकरले
भनेपछि लगानीकर्ताको साइकोलोजी त्यो छ। अब मार्केटमा जुन हिसाबले स्टकको मूल्य बढेको थियो त्यो हिसाबले अर्निङ बढेन। अब यो विभिन्न कारणहरूले गर्दा चाहिँ मार्केट सोचेको भन्दा ज्यादा खसेको हो। अब दसैँसम्ममा कुरा गर्ने भने 8वटा ट्रेडिङ डे बाँकी छ। अब 8वटा ट्रेडिङ डेसम्म घटेपछि त्यसपछि दसैँपछिको 2 दिन हो, त्यसपछि अर्को महिना सुरु हुन्छ। अब ब्याङ्क वित्तीय संस्थाको रिपोर्ट राम्रै आउला फर्स्ट क्वार्टरमा, अनि त्यसपछि हाइड्रो पावर सेक्टरको पनि यो फर्स्ट क्वार्टरमा चाहिँ ज्यादा राम्रै रिपोर्ट आउँछ र त्यो टाइममा चाहिँ अब ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टर दुईवटा सेक्टर मात्र स्टेबल भयो त अलिकति चल्दियो भने त्यसपछि चाहिँ मार्केट स्टेबल होला भनेर हामीले अनुमान गर्न सक्छौँ।
भनेको यो दसैँभन्दा अगाडि चाहिँ बजार फेरि फर्केला भन्ने सम्भावना चाहिँ अलिक कम हो।
अब फर्किनको लागि कारोबारको रकमले पनि अलिकति सपोर्ट गर्नु पर्यो, जुन चाहिँ एकदमै घटेर ड्राई भइसकेको छ। अब चाहिँ के हुन्छ भने बिदा सुरु हुने टाइम पनि हुन लागिसक्यो। अब लगानीकर्ता घर गाउँ जाने अथवा अरू काममा पनि बिजी हुने, त्यसले गर्दा चाहिँ मार्केटमा एक्टिभ लगानीकर्ताको सङ्ख्या यो दसैँको बेला केही कम हुने चान्सेस हुन्छ, भोल्युम पनि ड्राई अप भएको छ। अब धेरै पहिलो जस्तै गरी जुन अघिल्लो हप्ता घट्यो त्यसै गरी मार्केट पुरै घट्छ भन्ने त होइन, तर अब अहिले यो टाइममा ठुलो रिकभरी यदि सुरु भइसकेको भए चाहिँ केही मोमेन्टमहरू एक्सपेक्ट गर्न सकिन्थ्यो। अब रिकभरी सुरु नभएको र अहिले नेगेटिभिटी भएको टाइममा चाहिँ यहाँबाट मार्केट धेरै घट्नु पर्ने त छैन होइन। लगभग करेक्सन त डाउन साइडको त कम्प्लिट गरिसकेको छ, तर अहिले धेरै बढिहाल्छ भनेर पनि भन्न सक्ने स्थिति छैन। मैले भने दसैँ सिद्धिने बित्तिकै चाहिँ अब जस्तै कार्तिक सुरु नै भइहाल्छ होइन। अब त्यो टाइममा चाहिँ हामीले ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरहरूको रिपोर्टहरू आउँछ, जुन राष्ट्र ब्याङ्कले गएको मौद्रिक नीतिमा ब्याङ्किङलाई केही सहुलियत दियो, त्यसले पनि ब्याङ्किङको प्रफिटहरू बढ्छ। अहिले अलिअलि ऋण लगानी पनि भएको छ पहिलाको तुलनामा र रिकभरी पनि अलिअलि भएको छ भन्ने सुनिन्छ। त्यसले गर्दा ब्याङ्किङ सेक्टर र हाइड्रो पावरको त यो 2-3 महिना हो त बत्ती धेरै बेच्ने महिना हो, यिनीहरूको रिपोर्टहरू स्टेबल भयो भने ज्यादातर त हाइड्रो पावर सेक्टरको धेरै कम्पनी छन् र ब्याङ्किङको लार्ज क्याप कम्पनी छन्।
तर ब्याङ्किङ जति बढ्यो बढ्यो, अब चाहिँ ब्याङ्कको बुल सकियो, पालो सकियो भन्छ।
यो होइन, ब्याङ्किङ त बढेकै छैन। जस्तै तपाईँले हेर्नु भने मार्केट जुन बेला 1950बाट र्याली सुरु भएको थियो त्यो बेला ब्याङ्किङले सबभन्दा लो बनाएको थियो। तपाईँले अरू सेक्टरहरूको कुरा गर्नुहुन्छ भने मार्केट पहिलोचोटि 1800 आउँदै इन्सुरेन्सहरूले लो बनाएको हो होइन, दोस्रोचोटि 1800 आउने बेलामा होटेलहरूले त 1800 आउनुभन्दा अगाडि नै लो बनाइसकेको थियो, दोस्रोचोटि 1800 आउने बेला तपाईँको हाइड्रो पावर लगायत माइक्रो फाइनेन्स सेक्टरले लो बनायो। भनेपछि ब्याङ्किङले त मार्केट लास्ट टाइम 2200 पुगेर 1950 आउने बेलासम्म ब्याङ्किङ घटिरहेको थियो। तपाईँले त्यो बेलादेखि हेर्नुहुन्छ भने अरू सेक्टरमा दुई तिनवटा र्याली आइसकेको छ भने ब्याङ्किङ सेक्टरमा यही गएको 2200 ब्रेक हुने टाइम एउटा मात्र र्याली आएको भनेपछि तपाईँले यो 1800 2200को बिचको मार्केटमा पनि micro finance, insurance, hydro power लगायत धेरै सेक्टरमा धेरैवटा र्याली आएको छ भने ब्याङ्किङमा पहिलो र्याली मात्र हो, त्यसपछि करेक्सन अहिले राम्रै भइसकेको छ।
भनेको ब्याङ्किङमा र्याली आउन अझै अरू पनि र्याली आउन बाँकी छ।
ब्याङ्किङमा र्याली आउन बाँकी छ र अब तपाईँको ब्याङ्किङको चार्टै सबभन्दा क्लिन छ र अब आउने जुन रिकभरी हुन्छ मार्केटको त्यसमा चाहिँ जस्तो तपाईँले हेर्न नर्मल्ली हामीले 10-12 इपिएस हुने 150 नेटवर्थ हुने कम्पनीहरूको सेयर मूल्य हेऱ्यो भने अरू सेक्टरमा तपाईँको 800-900 1000 1200 पर्छ। ब्याङ्किङ सेक्टरमा त्यो अहिले पनि 200-250मा आइरहेछ। भनेपछि अब आउने र्यालीमा चाहिँ ब्याङ्किङ सेक्टरले नै सबभन्दा ठुलो र्याली दिन्छ। जुन करेक्सन सिधेपछि अब मार्केटमा पोजिटिभिटी आउँछ त्यो बेला चाहिँ ब्याङ्किङ सेक्टरले नै मार्केट लिड गर्छ र ब्याङ्किङ सेक्टरले नै सबभन्दा धेरै पोजिटिभिटी दिन्छ। किनभने माथि गएपछि तपाईँको कुनै पनि सेयरको मूल्य माथि गएपछि स्टेबल हुनको लागि केही न केही फाइनेन्सियल त चाहियो नि। जस्तै लास्ट टाइम पनि मार्केट सबै सेक्टर बढ्यो तर स्टेबल हुन सकेन। ब्याङ्किङ सेक्टर तुलनात्मक रूपमा स्टेबल भएको छ किनभने ब्याङ्किङ सेक्टरको अहिले पनि कमाइ राम्रो छ होइन, डिभिडेन्ड क्यापेसिटी यसपालि छैन होला, अर्को साल त राम्रो दिन सक्ने भन्ने एक्सपेक्टेसन छ र कमाइ राम्रो छ र बिजनेस ग्रोथ हुने पोटेन्सियलहरू छ। त्यो कारणले गर्दा जुन यसको अहिले चलिरहेको फन्डामेन्टल छ, पछि ग्रोथ हुने भन्दा पनि चलिरहेको फन्डामेन्टल हेर्दा पनि यो मूल्य चाहिँ अन्डर भ्यालुडमै छ ब्याङ्किङ सेक्टर। त्यसले गर्दा चाहिँ अर्कोचोटि बढ्यो भने पनि ब्याङ्किङ सेक्टर अलिकति माथि मानौँ 400-500 सबै ब्याङ्कहरू 200-250 ब्याङ्क 400-500 पुग्यो भने स्टेबल हुन चाहिने जति फाइनेन्सियलहरू छ। तपाईँको नेगेटिभ नेटवर्थ होइन, नेगेटिभ अर्निङ भएको कम्पनी 600-700मा टिकिरहेको छ भने ब्याङ्किङहरू त केही न केही कमाइ छ, केही न केही बिजनेस छ, रियल बिजनेस छ। अरू जस्तो झुक्क्याउने टाइपको रिपोर्ट ब्याङ्किङले सार्वजनिक गर्दैनन्। त्यो भएर अर्को र्याली आउने र अर्को र्यालीमा आएर ब्याङ्कहरू 500-600 पुग्यो भने पनि त्यो सस्टेन हुन सक्ने क्यापेसिटी छ। र मलाई लाग्छ अब जुन टेक्निकल चार्ट हेर्दा पनि अब आउने र्यालीमा चाहिँ ब्याङ्किङ सेक्टरले नै सबभन्दा ठुलो ग्रोथ दिन्छ जस्तो लागिरहेको छ।
जस्तो यो 1800 देखि 2200 र 2200 देखि 3000 पुग्दै गर्दाखेरि बजारमा धेरैजनाले बुल बुल भन्नुभयो, कतिले सेमी बुल भन्नुभयो, कतिपयले बेबी बुल भन्नुभयो, अब बुलका अनेक थरी नाम पनि दिइयो। तर अहिलेको स्थितिमा चाहिँ फेरि धेरैजनाले बुल सकियो भन्नुहुन्छ। खासमा यो बुल सकिएको स्थिति हो कि के हो?
रियलमा हामीले बुल मार्केटको पहिलो वेभ मात्र देखिएको हो जुन अस्ति गएको थियो होइन, एउटा मात्र स्विङ देखिएको, किन 1800 त पुगिरहेको थियो, 1800 पछि एउटै स्विङ गएको
हुन त 3200 नकट्दासम्म खासमा बुल होइन पनि भने, तर
त्यो पनि भयो। अब हामीले पहिला पनि योभन्दा अघिल्लो टाइममा नि हेर्नुहुन्थ्यो भने मार्केटमा कोभिड अगाडि पनि 1100को मार्केट तपाईँको 1600 भन्दा माथि गयो, त्यसपछि फेरि 1150-60 जति आएर अनि मार्केट गएको छ। भनेपछि अहिले त त्यति धेरै आएको पनि छैन, त्यति धेरै आउँदैन पनि होला। र बुल मार्केटको बिचमा पनि 20%को करेक्सनहरू चाहिँ नेपालको बुल मार्केटमा दुई तिनचोटि योभन्दा अघिल्लो अघिल्लो बुलमा नि प्रत्येकचोटि एकचोटि भएको छ।
भनेको यो करेक्सनलाई पनि अझै सामान्य नै भन्ने
सामान्य भन्दा अलि ठुलो चाहिँ हो, किनभने 20%को करेक्सन भने चाहिँ सामान्य हुँदैन, 12-13%सम्म करेक्सन सामान्य हो होइन। यस्तो घटेछ कि कतिपय सेक्टर स्टकहरू त होइन मान्छेको आधी नै घटिसक्यो
हो नि। यो अहिले त प्राविधिक विश्लेषणै फेल खान थालिसक्यो भन्न थाले लगानीकर्ताले।
होइन। अब त्यो पनि भन्न सकियो
अघिल्लो पटक चाहिँ हामीले संवादको क्रममा 2630 4000 सपोर्ट हो भन्थ्यौँ, अहिले बजार 2500 भन्दा मुनि छ।
हो होइन, मिनिमम म्याक्सिमम आए पनि 2500 भनेको त्यही भएर चाहिँ यो एक्सपेक्टेसनभन्दा ठुलो करेक्सन चाहिँ हो होइन। तर मार्केटमा त सर्ट टर्म मार्केटमा त सेन्टिमेन्टले ड्राइभ गर्छ नि त होइन। अब अलिकति तल घटिसकेपछि सबैजनाले टेक्निकल एनालाइस हेर्ने अथवा सपोर्ट हेर्ने भन्ने कुरो भएन। अब मुख्य गरी 2500मा मार्केट स्टेबल हुनको लागि मान्छेले चाहिँ यस्तो साइकोलोजी बन्यो कि अब मार्केट दसैँ अगाडिसम्म बन्दैन बढ्दैन भन्ने साइकोलोजी धेरैको भएपछि 2500मा नि बेच्ने मान्छे आए होइन। 2630मा स्ट्रङ सपोर्ट हुन्थ्यो, हामीले मार्केट झर्दा त्यो त एक्सपेक्टेसन लाइन थियो। त्यसपछि दोस्रो भनेको 2500को चाहिँ नझर्ला किनभने आधी अङ्क नै भइसक्यो, साइकोलोजिकल रूपमा राम्रो भनियो। तर रिसेन्सी बायस भयो नि त, मार्केटमा बढेको भन्दा पनि लगानीकर्ताले जुन घटेको देखे त्यो देखेर त अझै तल आउँछ। अब कोही कोहीलाई त अहिले पनि फेरि 2200 आउँछ 2300 आउँछ जस्तो पनि लागिरह होला। अब त्यो कारणले गर्दा पनि बिक्री रोकिएको छैन।
सम्भावना चाहिँ कति छ 2200 आउने?
सम्भावना हेर्नु, मार्केटमा केही पनि सम्भावना नकार्न सकिँदैन होइन, नकार्न सकिँदैन होइन भने त हामीले भनेको 2350 2500 सबै फेल खायो नि त, केही पनि नकार्न सकिँदैन, तर आउँदैन होला जस्तो लाग्छ मलाई।
असम्भव केही छैन।
अब मार्केटको जुन ठुलो सेलिङ थियो नि, जस्तै 7 अरब 8 अरबको सेलिङहरू थियो, ठुलो सेलिङ सिधिसक्यो। अब यो पोइन्टमा आएर लगानीकर्ताले अझै पनि सेल गर्छु भन्नुको केही अर्थ छैन होइन। मानौँ न फर्स्ट क्वार्टरमा धेरै जस्तो संस्थाहरूको रिपोर्ट राम्रै आउनेवाला छ र त्यो अब टाइम धेरै छैन किनभने धेरै जस्तो दसैँको बिदानी बिचमा परेको छ। अब यहाँबाट केही न केही अलिकति मार्केट भोलाटाइल त होला, तर ठुलो त्यो 2200तिर अथवा 2300तिर नै आउने सम्भावना त्यति धेरै छैन, तर नकार्न सकिँदैन। र जतिसुकै घटे पनि हामीले एउटा हिसाबले कमाउने अपर्च्युनिटी, मैले अहिले जे भयो छोडिदिउँ, अब मैले फ्युचरमा कमाउनको लागि के अपर्च्युनिटी हुनसक्छ भनेर सोच्ने हो भने मार्केट जति धेरै तल आयो मलाई कमाउने अपर्च्युनिटी बढेर जान्छ। मलाई भन्नाले तपाईँहरूलाई पनि त्यही हो होइन। यदि मानौँ मार्केट 2400बाट तल आएन अथवा 2500बाट भोलिबाटै फर्क्यो भने अर्को स्विङमा हामीलाई जति नाफा हुन्छ त्योभन्दा तल आएर फर्किँदा चाहिँ हामीले अब आउने स्विङहरूमा धेरै कमाउन सक्ने स्थिति बन्छ। दोस्रो कुरा भनेको मैले 2500मा लगानी गर्दा भन्दा 2400मा लगानी गर्दा चाहिँ मलाई रिस्क कम भयो नि त होइन। 3000 भन्दा मलाई 2500मा लगानी गर्न रिस्क कम थियो, जति तल आयो त्यति लगानी गर्न रिस्क कम हुँदै जान्छ क्या। जस्तै पहिला पनि बेरिसमा मान्छेले कोहीले 2200मा लगानी गरे, कोहीले 2500मा गरे, कोहीले 2000मा गरे, कोहीले 1800मा गरे होइन। 1800मा तल गएन, तर त्योभन्दा तल पनि जान्थ्यो भने पनि तल लगानी गर्दा झन् रिस्क चाहिँ कम हुन्थ्यो, किनभने घटिसकेपछि अब अरू घट्ने रिस्क त कम हुन्छ नि त।
तर फेरि पनि 3000मा किन्ने त डुबे नि होइन यसपालि।
सेयर बजारमा एउटा यस्तो पोइन्ट आउँछ त्योमा सबैले कमाउन सक्दैन नि, यो सबैले कमाउने ठाउँै होइन होइन। 3000मा नगरेर मानु हामीले भन्थ्यौँ 3200 जान्छ भनेर, 3200 नै गएको भए पनि त डुब्थ्यो नि त होइन। झन् धेरै भोलुम आउँथ्यो, झन् धेरै मान्छे आउँथ्यो, झन् धेरै डुब्थ्यो नि त। सेयर बजारमा डुब्ने भनेको एउटा पार्ट हो। जो मान्छेले स्मार्टली स्टप लस गर्न सक्छ होइन, प्रफिट बुक गर्न सक्छ, त्यसले कमाउने हो। सेयर बजारमा सबैले कमाउँछन् भनेर सोच्नु हुँदैन। र जो अलिकति धेरै अनुभव प्राप्त छ, जसको धेरै धेरै नलेज प्राप्त छ होइन, उनीहरूले कमाउने हो। सबैले कमाउने ठाउँ सेयर बजार होइन। र तपाईँले खास गरी झन् ट्रेडिङमा त हुँदै होइन होइन। आइपिओमा त कति मान्छेले लस खान्छन् भने सेकेन्डरी मार्केटमा आएर सबैले कमाउँछन् भन्ने चाहिँ हुँदैन।
अहिले खासमा यो डुबियो, यो 3000मा किनियो, फसियो, यार सबै रातै भए, अब उठ्ने सम्भावनै छैन, अब एकचोटि 3200 पुगोस् त्यसपछि जिन्दगीमा कहिले बजारमा छिर्दिनँ भन्नेहरू चाहिँ खासमा यो नबुझेर ट्रेडर बन्न खोज्दाखेरि बिग्रेको होइन सबै।
मुख्य कुरा के हो भने मान्छेले चाहिँ जो मान्छेले कमायो उसले चाहिँ लगानी गर्यो 3000मा होइन, बुल जान्छ 4-5 हजार जान्छ, 3500 जान्छ, 32 जान्छ भनेर लगानी गरेन 3000मा बनियो होइन, 5000सम्म जान्छ जस्तो भन्ने कुरा म अहिले पनि विश्वास नै छ मलाई होइन।
5500 पुग्छ पनि भनियो
अब करेक्सन कति हुन्छ हुन्छ, त्यसपछि रियल र्यालीहरू आउन बाँकी छ, जान्छ भन्नेमा म अहिले पनि पोजिटिभ छु। तर मान्छेले चाहिँ करेक्सन हुनसक्छ, घाटा हुनसक्छ, अथवा मलाई 1-2 महिना नकमाउन सक्छु भनेर त्यो मान्छेले सोचेन कि कोही मान्छेले के सोच्यो भने मैले लगानी गर्छु, मलाई 15 दिनमा 10 दिनमा 1 महिनामै नाफा भइहाल्छ भन्ने सोचेँ। त्यो कारणले गर्दा हो मान्छे नेगेटिभ भएको होइन भने कोही मान्छेले 2 वर्षको लागि फन्ड हालेछ, माने 1 वर्षपछि कमाउने टार्गेटले हालेछ 3000मा भने त 1 वर्ष जस्तो उसले कमाउँछ नै कमाउँछ क्या। उसलाई अहिले 1 महिना घाटा 3000मा हालेको त 1 महिना 1.5 महिना न भयो होइन, 1-1.5 महिनामा घाटा उसले 1 वर्षको पैसा छ र अहिले घाटा भएको धेरै पिर गर्नु पर्दैन, किनभने मार्केट रिकभर हुन्छ नै हुन्छ। कुन पोइन्टबाट हुन्छ एक्ज्याक्ट भन्न नसकेला, तर रिकभर हुन्छ भन्न चाहिँ केही पनि डाउट छैन। जो मान्छेले 3000मा हालेर उसले 1 वर्षपछि बेच्ने भनेर हालेको भने अहिले प्रत्येक दिन पोर्टफोलियो हेरेर आत्तिनु डराउनु पर्दैन। जो मान्छेले 15 दिनमा निकाल्छु पैसा होइन, दसैँभन्दा अगाडि नै प्रफिट बुक गर्छु भन्थ्यो, उसले त अलिकति घट्ने बित्तिकै स्टप लस गर्नु पर्थ्यो होइन। त्यो हिसाबले ट्रेडरले स्टप लस गर्न जान्नुपर्छ। जसले 1 वर्ष 6 महिनाको लागि हाल्यो अहिले पनि आत्तिनु पर्छ। यदि कोहीले 3 वर्ष के अरे 3000मा लगानी गर्नुभएको छ र 6 महिना पनि लगानी गर्ने क्यापेसिटी छ भने भर्खर 1.5-2 महिना भएको छ, तपाईँले अझै 1.5-2 महिना होल्ड गऱ्यो भने तपाईँको रिकभर हुने अथवा प्रफिट हुने चान्सेस छ। 6 महिनामा लगभग प्रफिट हुन्छ नै हुन्छ। त्यो हिसाबले धेरै डराउनु पर्ने आत्तिनु पनि छैन। अब सर्ट टर्म जसको पैसा चाहिँ थोरै समयको लागि थियो उहाँहरूलाई चाहिँ अलिकति रिस्क हो, नभए त्योभन्दा बाहेक अरूले चाहिँ पिर गर्नुपर्ने चिन्ता गर्नुपर्ने कारण छैन।
जस्तो अहिलेको यो मार्केटमा जुन एउटा सिनारियो देखिरहेछ, यो अर्थतन्त्रका कुरा गर्ने हो भने पनि विश्व बैङ्कले नेपालको अर्थतन्त्र खतरा मुक्त छ भनेर भनिरहेको अवस्था छ। बैङ्कको ब्याजदर हेर्ने हो भने ब्याजदर तल्लै बिन्दुमा छ, घटि नै रहेको छ, अझै घट्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ पनि। अर्कोतिर चाहिँ अब यो समग्रमा हेर्दाखेरि चाहिँ सबै चिज पोजिटिभ छ, तर मार्केट चाहिँ घटिरहेछ।
मार्केट अब ठ्याक्क 3000को बिन्दुबाट हेरेर घट्या हो क्या। मुख्य कुरो चाहिँ मार्केट होइन भने त 2-3 वर्ष अगाडि 1800 र 2200 भएको मार्केट अहिले पनि 2500को आसपास छ, घट्या त होइन नि होइन। ठ्याक्क टपमा हेऱ्यो भने त घटेको हुन्छ नि होइन। नर्मल एभरेज भयो भने 6 महिनामा मार्केट कति घट्यो होइन, अन्तिमको 1 वर्षमा मार्केट कति घट्यो छैन नि। ठ्याक्क 3000कै बिन्दु हेऱ्यो भने समग्र अर्थतन्त्र पहिलाको भन्दा राम्रो छ भने मार्केट पनि पहिलाको भन्दा राम्रो छ, किनभने पहिला त 1800मा हुन्थ्यो, मार्केट 2000मा हुन्थ्यो
फेरि पनि धेरैको तर्क चाहिँ बजार जसरी भर्टिकल वेमा बढ्यो त्यसरी नै झऱ्यो, यो चाहिँ गलत भयो अथवा यो चाहिँ नहुनुपर्ने भन्छन्।
होइन। अब मानु बजार घट्यो नै भन्न चाहिँ 2200 भन्दा तल आयो भने चाहिँ मैले भने ठ्याक्क 3000 बिन्दुबाट हेर्दा मात्र घटेको होइन भने 1800 र 2200मा 2-3 वर्ष बसेको बजार घटेको भन्न चाहिँ टपबाट हेऱ्यो भने त नर्मल मार्केटको एभरेज प्राइसबाट हेऱ्यो भने घटेको छैन। अहिले पनि 200 दिनको औसत प्राइसभन्दा 100 दिनको औसत प्राइसभन्दा मार्केट माथि छ होइन। अब 2-3 वर्षमा मार्केट 2200 भन्दा माथि गएको थियो नि, यही पाल गएर अहिले पनि टिकिरहेको छ र 2200 भन्दा माथि नै टिक्छ भन्ने कुरोमा त धेरैलाई विश्वास होला होइन। भनेपछि ठ्याक्क टपबाट हेर्दा मात्र घटेको, जुन चाहिँ करेक्सनको कारणले अनएक्सपेक्टेड धेरै सेयरहरू कर्नरिङमा कमाइभन्दा ज्यादा पनि बढ्यो नि त। कतिपय कम्पनीहरू तपाईँको यही बिचमा 2 गुणा 3 गुणा पनि भए होइन। नर्मल्ली जुन कम्पनी बढ्दाखेरि 50-60%, 40-50% बढेको थियो, त्यो कम्पनीमा 10% 12% मात्र करेक्सन आएको छ, ठुलो आएको छैन। तर जुन कम्पनी चाहिँ चाहिने भन्दा धेरै बढेको थियो र त्यसले गर्दा त्यो कम्पनीहरूले गर्दा करेक्सन ठुलो भए जस्तो देखिएको छ। तैपनि समग्रमा मार्केट टपबाट हेर्ने भने जहिले पनि घटेकै हुन्छ। 3000मा पुग्दा पनि त 3200बाट हेर्दा घटेको थियो नि मार्केट होइन। टपबाट हेऱ्यो भने त जस्तै मार्केट जुन बेला 3000 पुगेको थियो हामीले बढ्यो बढ्यो भन्थ्यौँ होइन, बुलै सुरुमा धेरै बढ्यो भन्थ्यौँ, त्यो पोइन्टमा त 3200को पोइन्टबाट हेर्दा त मार्केट अझै 200 पोइन्ट घटिरहेको थियो। भनेपछि टपबाट हेरेर हुँदैन मार्केट, हामीले समग्र औसतमा हेर्ने हो। औसतमा हेर्ने हो भने 20 दिन र 50 दिनको औसत प्राइसभन्दा बजार अलिकति तल भए पनि हामीले 100 दिन 200 दिनको लङ्गर टाइम फ्रेम हेऱ्यो भने बजार धेरै तल छैन। र करेक्सन भनेको पार्ट हो, सोचेको भन्दा ठुलो करेक्सन भयो त्यो भनेर अब बजार फेरि बढ्दैन भन्ने चाहिँ हुँदैन। घटिसकेपछि केही दिनमा यो सेन्टिमेन्ट शान्त होला, केही दिनमा फेरि एकुमुलेसन हुन्छ। अहिले पनि लगानीको धेरै अपर्च्युनिटीहरू छैन। अहिले पनि मान्छेले पैसा, जो मान्छेले 3000मा बेचे त्यो मान्छेहरूले सस्तोमा सेयर किन्न नै राखेको हो क्या। त्यो मान्छेहरूले सेयर बेचेर घर जग्गा किन्ने अथवा अन्त लगानी गर्ने धेरै ठाउँ छैन नेपालमा अहिले लगानीको अपर्च्युनिटी। सेयर बजार फेरि सस्तो लेभलमा आइसकेको छ कतिपय सेक्टर, कतिपय स्टकहरू होइन। अहिले ब्याङ्किङ सेक्टरहरू जस्तो स्टकहरू अहिले पनि अन्डर भ्यालु छ भनेपछि त्यो पैसा फेरि स्टक मार्केटमा आउँछ। कोही मान्छेले अलिकति सेभिङ गरेर जम्मा गरेको छ अथवा रेमिटेन्समा बाहिरबाट कमाएर ल्याएको पैसा छ भने त्यो लगानी गर्ने ठाउँ भनेको सेयर बजार हो। र मार्केट फेरि यति नै दिन यति नै टाइम भन्दा पहिला गाली पनि खाइयो, त्यो कुरालाई नगरौँ। तर कुनै टाइममा तपाईँले लो प्राइसमा लगानी गर्नुभयो अथवा माथि नै लगानी गर्नुभएको छ, तपाईँसँग होल्डिङ क्यापेसिटी छ भने मार्केट पहिलाको हाईहरू ब्रेक गरेर जान्छ र 3200 भन्दा धेरै माथिसम्म जान्छ भन्ने कुरामा चाहिँ डाउट छैन। ठ्याक्क हामीले सोचेकै दिन सोचेकै टाइममा नहोला, तर हुने भनेको त्यही हो। समग्रमा म बजारमा प्रवेश गर्दा जहिले पनि मैले भनेको र म 400मा प्रवेश गरेँ, त्यसपछि पनि बजार घट्यो होइन, 300 भन्दा तल पनि आयो। तर अब त त्यो पोइन्टमा बजार छैन। समग्रमा त नेपालको विश्वव्यापी सबै बजार माथि नै जाने हो, नेप्से पनि जान्छ। र अहिले देशको अर्थतन्त्र सुधारोन्मुख छ, जस्तै एडिबीले पनि त्यही भनिरहेछ होइन, आइएमएफले त्यही भनिरहेछ, वर्ल्ड ब्याङ्कले त्यही भनिरहेछ। र अर्थतन्त्र हेर्दा पनि अहिले पहिलाको जस्तो एकदम नेगेटिभ इम्प्याक्ट, एकदम शिथिलता छैन। र यो चाहिँ केही दिनको मार्केट धेरै बढेको हुनाले करेक्सन र त्यो अलिकति ओभर जुन सोचेको थियो त्योभन्दा ठुलो करेक्सन चाहिँ आएको हो, तर मार्केट माथि जान्छ भन्ने कुरोमा डाउट छैन।
अब यो डराउनु पर्दैन, डराउनु पर्दैन, मार्केट अझै अब बढ्छ, यो 3000 को बिन्दुलाई हेरेर चाहिँ बजार घटे जस्तो लाग्यो भनेर हामीले सान्त्वना दिन खोजे जस्तो, तर लगानीकर्तामा चाहिँ डर हाबी भइरहेको स्थिति छ। यो डर हाबी कन्ट्रोल गर्नलाई चाहिँ के गर्ने?
डर कन्ट्रोल गर्न पहिलाको अनुभवहरू नहुनु हो क्या। जस्तै जो मान्छे चाहिँ 2200मै प्रवेश गर्यो अथवा 1800मै प्रवेश गर्यो, उसले यत्रो 500 यत्रो अङ्क मार्केट घटे देखेकै छैन होइन। होइन भने त नेगेटिभ सर्किट लाग्दै बजार घटेर सेयर बजारै बन्द गरेको हो नि कोभिडको टाइममा एकचोटि होइन। बिचमा चाहिँ अब धेरै मार्केट घट्यो, अब चलाउन सकिँदैन, बन्द गरिदिउँ केही दिनको लागि भनेर बन्द गरेको हो नि। त्यो चाहिँ किनभने थाम्नै नसकिने त्यस्तो पनि माहौल थियो मार्केटमा। अब अहिले भनेको खासमा सबैजनाले 3000 मात्र लगानी गरे होला भनेर नसोचौँ न होइन। कतिले त 1800मा पनि त लगानी गरे होला, कोहीले 2000 पनि गरे होला, कोहीले 2200 पनि गरे, उनीहरू त घाटामा छैनन् होइन। लिमिटेड मान्छे, जो मान्छे नयाँ प्रवेश गर्यो, खास गरी जो मान्छे चाहिँ 2200 ब्रेकआउट भएपछि यो बुल देखेर अब छिटै धेरै बढ्छ, त्यो मान्छेहरू मात्र हो। खासमा भने जो बजारमा अनुभवी छन्, जो बजारमा 2-4 वर्ष 5 वर्षदेखि छन्, त्यो मान्छेहरू अहिले त्यति घाटामा छैनन्। जो चाहिँ 2200 ब्रेक गरेपछि भर्खरै प्रवेश गरेको केही मान्छेहरू घाटामा हो, नभए सबैजनाले 3000 मात्र किनेको पनि हुँदैन होइन। अनि कोहीसँग त अहिले पनि किन्न सक्ने क्षमता छ, अलिअलि क्यासमा बस्नु भएको छ, तल आयो भने किनेर कमाउने भन्ने पनि छ। त्यो भएको कारणले गर्दा लिमिटेड मान्छेहरू बजारमा जहिले पनि हुन्छन्, जो प्यानिक गर्छन्, जो नेगेटिभिटी गर्छन् होइन, गाली गलोज गर्ने, यो चाहिँ घट्यो, यसले गर्दा घट्यो, उसले गर्दा घट्यो। मार्केट बढेपछि घट्छ, सोचेको भन्दा धेरै घट्छ, सोचेको जस्तो बजार हुँदैन, कसैले फ्युचर देखेको छैन। यो कुरा हामीले बारम्बार गरिरहेको हो। र खास गरी जो मान्छेले चाहिँ मैले भने नि यही बुलमा अथवा बुल भन्नाले यही 2200 ब्रेक गरेपछि प्रवेश गर्ने मान्छेहरू धेरै प्यानिक भएको, धेरै नेगेटिभ, उनीहरूलाई पनि धेरै सान्त्वनाको जरुरत पऱ्यो हो।
जस्तो यो बजारमा चाहिँ डराउने वा प्यानिक हुने मध्ये चाहिँ अधिकांश नयाँ नै हुनुहुन्छ।
नयाँ नै हुनुहुन्छ र जो 2200 कटेपछि मात्र प्रवेश गर्नुभयो
हरेक पटकको बुलमा बजार बढ्दै गर्दाखेरि डुबे भन्ने पनि नयाँ नै हुन्छन्, गाली गर्ने पनि नयाँ नै हुन्छन् र बजारमा चाहिँ एकदम धेरै प्यानिक हुने पनि नयाँ नै हुन्छन्। अब सधैँभरि नयाँले घाटा खाने वा नयाँले नै गुमाउने, नयाँले नै बजारमा चाहिँ घाटा बेहोर्नु पर्ने स्थितिबाट चाहिँ कसरी बाहिरिने?
नयाँ नै हुन्छ न है। हेर्नु, मार्केटमा सेकेन्डरी मार्केटमा ट्रेडिङमा कुरो गर्ने हो भने कोहीले पैसा कमाउनको लागि कोहीले लस बेहोर्नै पर्छ होइन। जस्तै कोहीले 3000 प्रफिट बुक गर्यो भने कोहीले किन्नै पर्यो नि त, 3200मा पनि त्यही हो। अब भोलि पर्सि मार्केट 3500 5000 पुग्ला, त्यो बेला पनि त्यही हो नि त। अनि समग्रमा हुने सम्भावना चाहिँ के हुन्छ भने जो मान्छेले टप पोइन्टमा बेचेको हुन्छ त्यो मान्छे केही अनुभवी नै हुन्छ होइन। अनुभवी मान्छेले टप पोइन्टमा त किन्दैन नि। जस्तै म बजारमा 5 वर्ष 10 वर्ष 15 वर्षदेखि छु भने मैले सबै पैसा 3000 त हाल्दिनँ, मैले 1800 पनि हाले हुन्छु, 2000 पनि हाले हुन्छु, 2200 पनि हाले हुन्छु, 2500 पनि हाले हुन्छु र 3000मा पनि केही किने हुन सक्छु। तर 3000मा किनेकोमा केहीमा लस भयो भने मैले सबै त 3000मा किने हुन, जुनमा 1800मा किनेको छु, जुनमा 2200मा किनेको छु, जुनमा 2500मा किनेको छु, त्यसमा त मैले प्रफिट बुक गरेर पनि भ्याउँछु। र त्यो कारणले गर्दा हो। र मार्केटमा अब सेयर बजार भनेकै यही हो, कोहीको लस हुन्छ भने कोहीको गेन हुन्छ र तपाईँहरू पनि आफू लस हुनेतिरबाट गेन हुने साइडमा सिफ्ट गर्नु छ भने तपाईँले त पहिला नलेज लिनु पर्यो, आफ्नो ज्ञान बढाउनु पर्यो होइन, सोच्न सक्ने क्षमता बढाउनु पर्यो। अब बिस्तारै गर्दै गएपछि अनुभवहरू बढ्छ होइन, धेरै ग्रिडी हुनु भएन। तपाईँलाई नाफा भएपछि अझै बढ्छ, अझै धेरै नाफा हुन्छ। तपाईँले सोचेको जति प्रफिट आएपछि प्रफिटमा बेचेर निस्किनु पर्यो। कहिलेकाहीँ मार्केटमा नेगेटिभ हुँदैछ, तपाईँले किनेको सेयर सोचेको भन्दा धेरै घट्न लाग्यो भने अलिकति लस खाएर पनि बेच्न सक्ने क्षमता हुनु पर्यो, ताकि त्यो लस खाएर बेचेको पैसाले पनि तल किन्न सकियोस्। यो चाहिँ तपाईँले ट्रेडिङ साइकोलोजी चाहिँ डेभलप गर्दै जानुपर्छ। र सुरुमा केहीचोटि लस भयो अथवा केही नाफा भयो भने तपाईँले आफूलाई चाहिँ त्यो लस खाने व्यक्ति सेयर बजारमा जहिले पनि हुन्छन् होइन। 1800 र 2200को मार्केटमा पनि कोही कोही 2200मा गएपछि किन्थे, कोही कोही 1800मा गएपछि किन्थे, त्यहाँ पनि त लस खाने व्यक्ति त थिए नि। अब त्योबाट तपाईँले आफ्नो नलेज बढाउने, अनुभव बढाउने र तपाईँलाई लस खाने साइडबाट प्रफिट हुने साइडमा आफूलाई सिफ्ट गर्ने हो। एकचोटि लस खायो, अब म साउ उठेपछि अथवा एकचोटि उठेपछि बजारबाट बाहिरिन्छु भने पनि तपाईँले कहिले पनि पैसा कमाउन सक्नुहुन्न र सेयर बजारमा जस्तो पैसा अन्त कहीँ पनि कमाइँदैन।
यो यसपालि चाहिँ अब चाहिँ खासमा सेयर बजारबाट दसैँ खर्च चाहिँ ननिस्किने देखियो होइन?
अब ठ्याक्क भन्नाले तपाईँ दसैँको अगाडि निकालेर दसैँ खर्च हुने भन्ने त होइन होइन। कतिले त 3000 नै प्रफिट बुक गऱ्यो भने 30-30 अरबको भोल्युम आएको थियो, 28-28 अरबको भोल्युम आएको थियो, अब त्यो पैसा पनि होला। र ठ्याक्कै मानौँ न अब 15 दिन अगाडि निकालेर निकाल्नुपर्छ भन्ने छैन। जो मान्छेले मैले भने नि 2200मा किनेको थियो, 1800मा 1900मा किनेको थियो, त्यसले त अहिले पनि बेच्यो भने केही न केही प्रफिटै छ नि। अब ठ्याक्क टपमै किन्नेहरूको चाहिँ अब दसैँ खल्लो नै हुने भयो होइन भने समग्रमा जो पुरानो लगानीकर्ता छन्, जसले चाहिँ बजारमा 2-4 वर्षदेखि इन्भेस्ट गरिरहेछन्, उनीहरूको पोर्टफोलियो त अहिले पनि माइनसमा छैन होला, किनभने 2500भन्दा माथि लगानी गरेको हिस्सा त थोरै नै होला, किनभने 2500भन्दा माथि त मार्केट एक महिनालाई नै थियो, नभए त धेरै जस्तो यत्रो वर्ष दिन त मार्केट त्योभन्दा तल नै थियो भनेपछि धेरै लसमा छैन होला, उनीहरूको लागि धेरै खल्लो हुनेवाला छैन। अब जसले टपमै पर्नुभयो केही हिस्सा लगानीकर्ताको त्यो पनि होला, उनीहरूको लागि मात्र हो अलिकति खल्लो हुने भने जस्तो चाहिँ
जस्तो यो अहिलेको बजारमा चाहिँ खासमा यो किन्न डराइरहेका र पर्खिरहेकाहरूले चाहिँ के गर्ने, के भन्नुहुन्छ?
होइन। त्यो एउटा जमात हुन्छ, जतिमा आए पनि अन्डर भ्यालुड हुन्छ होइन, जतिमा आए पनि तल जाने सम्भावना अझै देख्छन्। मार्केट खास गरी 1800 र 2200मा त्यत्रोचोटि ओहोरदोहोर गर्यो होइन, त्यत्रोचोटि भयो, तर त्यो मान्छेहरू 1700मा आउँछ भनेर कुरेर बसिरहेको थियो, त्यो हल्ला टन्नै सुन्न पाइन्थ्यो। अब तपाईँलाई हेर्नु 3000मा किन्दा भन्दा अहिले 2500 2400मा किन्दा त रिस्क कम छ नि होइन। बढेर हुनसक्छ मार्केट 100 अङ्क तल पनि जान सक्छ, जानै सक्दैन भन्ने होइन, तर गए पनि 100 अङ्क तल जान तपाईँलाई कति हुन्छ पोर्टफोलियोमा 5% लस हुन्छ, 5% लस पनि थाम्न सकिने हुन्छ र यदि गएन भने त तपाईँको पुरै र्याली छुट्छ नि। जस्तै जो मान्छेले चाहिँ 1700 आउँछ भनेर कुरेर बस्छ तिनीहरूले त 2200 कटेपछि 2500 3000तिर किने होला होइन न। त्यही भएर तपाईँले यहाँबाट घट्यो भने अब 5% लस होला, 4% लस होला, तर तपाईँले किन्नु भएन र तपाईँले भनेको पोइन्टसम्म मार्केट पुगेन भने तपाईँको पुरै र्याली छुट्छ होइन, फेरि किन्ने भनेको 3000 माथि हुन्छ। त्यो भएर अहिलेको पोइन्टमा मार्केट धेरै घटिसकेको छ, लगभग 18-19% 20%को आसपासै घट्न लागिसक्यो र यो पोइन्टमा इन्भेस्ट गर्दा चाहिँ जोखिम एकदमै कम छ। र तपाईँले इन्भेस्ट गर्नु भएन र तल कुरेर बस्नुभयो भने तपाईँको पोइन्टमा आयो भने त ठिक छ, आएन भने तपाईँको फेरि अर्को र्याली पनि पुरै छुट्छ। त्यो भएर अलिअलि गर्दै पार्सियली तपाईँको 40-50% भए पनि, 50-60% भए पनि केही न केही चाहिँ लगानी गरिसक्नुहोस्, ताकि तपाईँले सोचेको पोइन्टमा आयो भने तपाईँले अलिकति फन्ड हाल्नुहोस् र यदि आएन भने पनि तपाईँलाई बढेर जाँदा मैले 50% पैसा हालिसकेको छु, 60% हालिसकेको छु, बढेर जाँदा त्यतिबाट त नाफा गर्न सकिन्छ नि, अरू थोरै पैसा मात्र माथि किन्नुपर्छ। त्यो भएर जहिले पनि तल तल कुरेर बस्ने अनि त्यो पोइन्टमा आउँछ आउँदैन, कुनै पनि पोइन्टमा आउन पनि सक्छ नआउन पनि सक्छ, तर यत्तिको बजार घटिसकेपछि राम्रो करेक्सन भइसकेको छ, सेयरहरू धेरै सस्तो पाइसकेको छ, केही न केही चाहिँ इन्भेस्टेड गरेरै बस्नुपर्ने टाइम हो यो,
भनेको यसलाई अवसरकै रूपमा लिनु पर्यो।
अवसरकै रूपमा लिनु पर्यो।
जस्तो अहिले राजनीतिक वृत्तमा सरकार परिवर्तनको हल्ला केही समय अगाडि पनि चलेको थियो, त्यो बेलामा कतिपय नेताहरूले ए अवस्था यस्तो छैन पनि भन्नुभएको थियो। अहिले राजनीतिक अवस्था वा राजनीतिक वृत्तमा देखिएको चर्चा हेर्ने हो र सम्भावना हेर्ने हो भने चाहिँ फेरि पनि सरकार परिवर्तन हुने हो कि अर्थमन्त्री फेरि अर्कै आउने हुन् कि भन्ने विभिन्न खालका टिका टिप्पणीहरू बजारमा सुरु भएको छन्। यसले पनि बजारलाई असर गर्छ कि भन्ने धेरैको प्रश्न छ।
मार्केट बढ्दै जाँदा जब 2800तिर पुगेको थियो, 2700 पुगेको थियो, त्यो बेलादेखि नै यो हल्ला चलिरहेछ होइन। अब अहिले एमाले र काङ्ग्रेस दुईवटा ठुलो दल सरकारमा छन्, अनि अहिले चेन्ज गर्नुपर्ने भनेको त्योभन्दा दुईवटा अलि सानो दललाई हो है, खास गरी माओवादी र रासोपालाई होइन।
उनीहरूलाई चाहिँ सरकार चेन्ज गर्न पाए हुन्थ्यो, हामी यस्तो केहीबाट बचिन्थ्यो कि केही गर्न सकिन्थ्यो कि केही हुन्थ्यो कि भन्ने त्यो दुईवटा दललाई हो। काङ्ग्रेस एमालेको नेताहरू कार्यकर्ताहरू अब ठुलो पोस्टमा पुगेको जो पनि हुन्छ उनीहरूलाई सरकार चेन्ज गर्नुपर्ने जरुरत कसैलाई लागेको छैन। मैले जस्तै शेरबहादुर देउवाको कुराहरू कहिले काहीँ सुनिरहेको हुन्छु होइन, अब गगन थापाहरू, केपी ओली, विष्णु, अब एमालेको र काङ्ग्रेसको दुइटै, एमालेको त प्रधानमन्त्री नै छ, उनीहरू किन चेन्ज गर्नु पर्यो होइन। काङ्ग्रेसलाई पनि खासमा ठुलो नेताहरूलाई कुरो सुन्दा सरकार चेन्ज गर्नुपर्छ भन्ने जरुरत लागेको छैन। अब जो पार्टीसँग सबभन्दा धेरै सिटहरू छ उनीहरूलाई सरकार चेन्ज गर्नुपर्छ भन्ने जरुरत छैन। अब तेस्रो चौथो ठुलो दलले चाहेर सरकार चेन्ज हुने भन्ने त कुरो छैन, रियलिस्टिक कुरो छैन। मलाई लाग्छ अझै 1-1.5 वर्षमा सरकार चेन्ज हुने सम्भावना हुन त म राजनीतिक विश्लेषक होइन, राजनीतिक मलाई धेरै थाहा हुने, म राजनीतिक नलेज नभएको मान्छे हो, तर आफ्नो हिसाबमा त सेयर बजारमा प्रभाव पार्ने भएको हुनाले त यत्रो वर्षदेखि केही न केही हेरिन्छ। र यदि काङ्ग्रेस र एमालेलाई सरकार चेन्ज गर्नु छैन अहिलेको स्थितिमा भने सरकार चेन्ज हुँदैन। अब कोही कोही मान्छेले हुन्छ भन्यो भने त्यो भन्यो नि, त्योभन्दा तल्लो दलहरूको पनि त केही सपोर्टर होलान्, केही होलान्, उनीहरूलाई पनि आफ्नो पार्टी सरकारमा आयो हुन्थ्यो अथवा हामी सरकारमा जान पाए हुन्थ्यो भन्ने होला। मैले चाहिँ अहिले काङ्ग्रेस र एमाले त्यो दुईवटा पार्टीको तर्फबाट सरकार चेन्ज हुने भन्ने कुरो चाहिँ खासै सुन्नमा आएको छैन। दुईवटा पार्टीले नचाहेकन सरकार चेन्ज हुँदैन। अब अरू त्योभन्दा सानो दलहरूले गर्न सक्ने, एउटा पार्टी प्रतिपक्षमा भएको भए चाहिँ सम्भावना अलिक ज्यादा हुने सम्भावना थियो। अहिले पनि यदि मानौँ सम्भावना भनेको काङ्ग्रेसको प्रधानमन्त्री आउने र सरकार चेन्ज हुने हो। अब काङ्ग्रेसले अहिले त्यस्तो इन्ट्रेस्ट देखाएको छैन। शेरबहादुर देउवाको कुरा सुन्दा पनि 1.5 वर्षपछि मेरो पालो हो, केपी ओलीले मलाई ढुक्क साथ दिन्छ भनेर विश्वास छु र मैले पनि ढुक्क साथ दिन्छु भन्ने कुराहरू हामीले सुनिरहेको छौँ देउवाबाटै। भनेपछि अन्तबाट अब जसको पाए त्यसको कुरा सुने, जसको पनि कुरा पत्याएर हिँड्ने त केही कामै छैन।
बजारमा अहिले एउटा अर्को चर्चा पनि छ, जस्तो बजार बढ्न थालिसकेपछि अर्थमन्त्री खास गरी एमालेका नेता विष्णु पौडेलको एकदम धेरै चर्चा पनि भयो बजारमा। सम्भवतः सेयर बजारमा लगानीकर्ताले एकदम धेरै रुचाइएका अर्थमन्त्री मध्ये उहाँ एक हुनुहुन्छ, मध्येभन्दा पनि उहाँ नै हुनुहुन्छ भन्दा त्यति फरक नपर्ला। तर अहिले अर्थमन्त्रीले बजार बढाउनका लागि वा बजार सुधारका लागि केही गरे जस्तो पनि देखिने, तर त्यो कारणले गर्दा पनि कतै बजार नबढेको हो कि भन्ने एउटा चर्चा लगानीकर्ताका बिचमा पनि चलेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब अहिलेको सरकार होइन सेयर बजारप्रति सकारात्मक छ भन्ने कुरो हामीले बढेको बेला थाहा पाएको थियौँ।
अत्यन्तै सकारात्मक
अब मार्केट एकदमै छोटो समय केही गर्नको लागि पनि टाइम हुनु पऱ्यो क्या। यस्तो छोटो समयमा तेज घट्यो नि मार्केट, तपाईँको यो मार्केट अझै घटेर तल आउने भने अहिलेको अर्थमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले होइन अब विदेश भ्रमणमा हुनुहुन्छ, आइसकेपछि सेयर बजार सुधारको लागि काम गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु। अब तर अहिले त मार्केट घटेको कति नै भएर एकदम छिटो समयमा तेज घट्दियो क्या, त्यो भएर चाहिँ सुधारको कदम चाल्न पनि त अब हुनसक्छ। मौद्रिक नीतिको पहिलो समीक्षा आउँदैछ होइन, त्यसमा हुनसक्छ नि रिस्क वेटेज घटाउने कुरा हुनसक्छ, 15 करोड क्याप हटाउने कुराहरू हुनसक्छ होइन। अर्थमन्त्री र प्रधानमन्त्रीले चाह्यो भने त्यो सम्भव छ नि त, त्यो हुनसक्छ। तर त्यसको लागि त टाइम आउनुपर्ने। 15 दिनमा मार्केट घट्छ, 15 दिनमै अर्थमन्त्रीले एउटा काम गरिहाल्ने अनि 2 दिन फेरि बढ्छ, अर्को काम गरिहाल्ने, प्रत्येक 10-10 दिनमा अर्थमन्त्रीले निर्णय चेन्ज गर्ने भन्ने कुरो हुँदैन, टाइम आउनु पऱ्यो। र यदि बजार स्टेबल भएन भने यो सरकार, अहिलेको सरकारको अर्थमन्त्री प्रधानमन्त्री बजारप्रति सकारात्मक हुन्छ भन्ने कुरा म विश्वस्त छु होइन, र उहाँहरू कुरो सुन्दा पनि ढुक्क हुन सकिन्छ र प्रत्येक दिन नीति चेन्ज गर्दै हिँड्ने भन्ने कुरो हुँदैन होइन। अब मौद्रिक नीतिको नयाँ मौद्रिक नीति आउँदा केही न केही कुरो सेयर बजारको माग सम्बोधन भएकै हो होइन। अब यदि बजारमा फेरि सङ्कटमा आउँछ भने यो समीक्षा आउँछ नि त कार्तिकमा। अब मसँग त यो महिना यसै अब धेरै ट्रेडिङ डे बाँकी छैन, 10वटा ट्रेडिङ डे हो, अर्को महिनामा समीक्षा निकाल्ने कुरो हुन्छ, त्यसमा केही न केही सेयर बजारलाई सम्बोधन गर्ने कुरा फेरि आउँछ यदि बजार स्टेबल हुन सकेन भने, त्यसमा म ढुक्क छु। र अझै पनि 1.5 वर्ष जति टाइम बाँकी छ यही अर्थमन्त्रीको, यही प्रधानमन्त्रीको, यही बेलामा मार्केटले 5000 भन्दा माथिल्लो बिन्दुमा हाई बनाउँछ भन्ने कुरा म ढुक्क छु। र तपाईँले यसो सुन्नमा नै आउँछ बजारमा अब यो मार्केट पोजिटिभ हो भने धेरै हुन, तर घट्यो भने चाहिँ मलाई लाग्छ कि यो 15 करोडको जुन क्याप छ नि यो संशोधन गरेर भए पनि अथवा सेयर लोनमा रिस्क वेटेज घटाएर भए पनि अरू पनि केही सम्बोधन गर्न सक्ने स्थिति छ भने त्यो सम्बोधन गरेर अर्थमन्त्री र प्रधानमन्त्री पोजिटिभ छन् र टाइम नभइकन 2 दिन मार्केट घट्यो तेस्रो दिनमा प्रधानमन्त्रीको अर्थमन्त्रीको सम्बोधन आउँदैन, मान्छेले कोही त्यो एक्सपेक्ट गरे भने त्यो नगरे हुन्छ। तर मार्केट धेरै घट्यो र गर्नुपर्ने ठाउँमा हुनुपर्ने ठाउँमा अहिलेको अर्थमन्त्रीले बजारको लागि राम्रो कदमहरू चाल्छन् भन्ने कुरा म ढुक्क छु।
भनेको सरसर्ती हेर्दाखेरि बजार अब बढ्ला भनेर बजार बढेको हेर्नका लागि मौद्रिक नीतिको समीक्षा कुर्नुपर्ने स्थिति आइसक्यो हो र?
होइन, अब मान्नु न यदि बजारमा नेगेटिभिटी आयो अब सम्बोधन गर्नु पऱ्यो भने त ठाउँ छैन नि, अर्थमन्त्रीले आएर के मिडियामा आएर सम्बोधन गर्ने हो र? होइन नि, त्यो त एउटा प्लेटफर्म हुनु पऱ्यो, त्यो त केही नीति लागू गर्ने ठाउँ हुनु पऱ्यो। त्यो भनेको त मौद्रिक नीतिको
भनेको तपाईँ यो कुरामा विश्वस्त हुनुहुन्छ, बजार स्टेबल रहेन त्यो बेलासम्म यदि त्यस्तो स्थिति रह्यो भने चाहिँ सम्बोधन चाहिँ हुन्छ बजारका लागि।
रह्यो भने त्यहाँ सम्बोधन हुन्छ। अब यदि आफै स्टेबल भयो भने होइन, होइन भने त अर्थमन्त्रीले आएर अहिले आज बाई गरेर सेयर बढाइदिने होइन नि त, होइन। बिचमा त घटेको टाइममा त केही टाइम फेरि त घटेको पनि धेरै भएको छैन नि, लगातार 3 महिना 6 महिना घट्या हो र बजार, यत्रो तेज र्याली गएपछि करेक्सन आएन हो, अलिक ठुलो आएछ भने भन्दा त्यो चाहिँ हो, तर करेक्सन आयो। त्यो भएर अर्थमन्त्रीप्रति नेगेटिभ हुनु पनि कारण छैन। मैले भने धेरै मलाई अहिले पनि के विश्वस्त छु भने धेरै बजार घट्न लाग्यो भने अर्थमन्त्रीले अथवा गभर्नरबाट यो प्रधानमन्त्रीको तहबाट पनि यो सेयर बजारको के एक दुईवटा मागहरू छ जुन यो क्याप हटाउनु पर्ने र रिस्क वेटेज यो सम्बोधन गरेर भए पनि मार्केट फेरि पोजिटिभ हुन्छ। र यही सरकारको पालामा नै मलाई लाग्छ 5000 भन्दा माथिको बिन्दु अझै 1.5 वर्ष बाँकी छ, त्यो बिचमा 5000 भन्दा माथिको बिन्दु चुम्न सक्छ जस्तो लाग्छ।
यो होटलको बुल चाहिँ सकिएको हो?
छैन सिद्धेको कहाँ, यत्रो मार्केट भर्खर 3000 3200 त घटेको छैन, कस्तो बुल सिद्धिन्छ भने बुल सिद्धे छैन। अहिले करेक्सन अरू सेक्टर हुँदा होटेल पनि घट्या हो होइन, अब सबै घटेछ नि त, बढेको टाइममा बढेको थिएन। लास्ट स्विङमा हेर्नु त त्यो मार्केट 2200 देखि 3000 होटेल नबढ्या हो र मान्छेले पहिला 2200 पुग्ने बेला होटेलको बुल सिद्धिया भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो होइन, होटेलको चाहिँ सिद्धिसक छैन नि, 2200 पछि माथि जाने बढ्यो फेरि होइन।
हो।
पहिलाको जस्तो एग्रेसिभ ग्रोथ जुन थियो नि त्यो चाहिँ अब आउन गाह्रो हुनसक्छ, तर अहिले करेक्सन आएको छ, फेरि मार्केट अर्को रिकभर लिने बेलामा फेरि होटेल सेक्टर रिकभर लिन्छ र पहिलाभन्दा माथि जान्छ। कारण एउटै छ, नेपालमा टुरिज्म अहिले पनि राम्रो छ, अहिले पनि अर्थतन्त्र धानेको सेक्टरहरूमध्ये एउटा रेमिट्यान्स हो, एउटा टुरिज्म पनि हो होइन। र अहिले पनि टुरिज्म राम्रै चलिरहेछ, होटेल सेक्टर राम्रै चलिरहेछ, फ्युचरमा यो सेक्टरमा लगानीहरू बढ्नेवाला छ। र त्यसले गर्दा नेपालमा हामीले नेपालको के गरी आर्थिक उन्नति होला भन्दा हामीले टुरिज्म सेक्टर पनि एउटा हेर्छौँ भने त्योले होटेल सेक्टरलाई त्यसले सपोर्ट गर्छ र त्यो हिसाबले प्रत्येकचोटि जहाँ मार्केटको वृद्धि हुन्छ, जहाँ अर्थतन्त्र वृद्धि हुन्छ त्यो बेला होटेल टुरिज्म सेक्टरको योगदान रहन्छ। त्यो भन्नाले होटेल टुरिज्म सेक्टरको स्टकहरू पनि केही न केही त्यो बेला पोजिटिभ हुन्छ।
अब सम्भावनाकै कुरा गरौँ थोरै। बजार तपाईँले भने जस्तै वा धेरैजनाले भने जस्तै जसरी बढ्यो त्यसरी घट्यो, जति नघट्नु पर्ने थियो वा जे सोचेका थिएनन् लगानीकर्ताले त्यो नसोचेको अनुसारको बजारको घटाइ देखियो। अब यो बजार चाहिँ बढ्छ कहिले?
ठ्याक्कै यही दिनदेखि बढ्छ भन्न त गाह्रो छ होइन, किनभने अब लगानीकर्ताको अहिले भोल्युमहरू पनि कम आइरहेको छ, तर मार्केटमा घट्नुपर्ने पोइन्टहरू खासै सिद्धिसकेको छ। अब तपाईँले ठ्याक्क बढेकै दिन कुर्नुभयो भने तपाईँलाई सेयरको मूल्य 7-8%, 10% सस्तो पर्ने, महँगो पर्ने हाल्छ। अब यहाँबाट धेरै जस्तो सेयरको मूल्य 7-8% भन्दा धेरै घट्ने, खास गरी ब्याङ्किङ सेक्टरहरूमा होइन, इन्सुरेन्स सेक्टरहरूमा त्यस्तो धेरै घट्ने सम्भावनाहरू देखिँदैन, जुनमा राम्रो फन्डामेन्टल कम्पनीहरू छ, स्टेबल हुन लागिसकेको छ। त्यो हिसाबले अब ठ्याक्क होइन तपाईँ ट्रेडर हो, म बढेकै दिनबाट किन्छु भने पनि त्यो कन्फर्मेसन कुर्न सक्यो तपाईँले। त्यसको लागि त हामीले क्यान्डलस्टिक हेर्ने अथवा ट्रेन्ड लाइन हेर्ने, ट्रेन्ड लाइन क्रस गरेपछि त्यो सिन्डमा आउँछ, टेक्निकल हेर्ने त्यो कुर्न सक्यो होइन। जसले फन्डामेन्टल हेर्नुहुन्छ र मलाई ठ्याक्कै बढेको दिनमा किन म किन्नु, म सस्तै किन्छु भन्नुहुन्छ भने अबको यो पोइन्टबाट मार्केट अलिकति तलमाथि भए पनि राम्रो कम्पनीको स्टकको मूल्य धेरै घट्नु पनि छैन, ज्यादातर सबै कम्पनीहरू सपोर्टको एरियामा बाई गर्ने रेन्जमा आइसकेको छ। त्यो हिसाबले अब टेक्निकल हेर्ने सर्ट टर्म ट्रेडरले चाहिँ ठ्याक्क अब त्यो इन्ट्री पोइन्ट कुर्ने जस्तै क्यान्डलस्टिक प्याटर्न अथवा ट्रेन्ड लाइन अथवा आरएसआई कुरेर किन्न सकियो। तर इन्भेस्टर हो भने यो पोइन्टबाट तलको रिस्क एकदमै कम छ होइन, 50-60% पैसा इन्भेस्ट गरेर बस्ने, अलिअलि चाहिँ अब रिभर्सल कन्फर्मेसन कुर्न पनि सक्यो। तर इन्भेस्ट गर्नको लागि यो मूल्यमा हामीले सोचेको थिएनौँ कि सेयर आउँछ भनेर होइन, जुन हिसाबले र्याली गयो त्यसपछि यो मूल्यमा फेरि इन्भेस्ट गर्न पाएला भन्ने सोचेको थिएन। यदि पैसा छ भने इन्भेस्ट गरिएन भने र्याली आउने बेलामा कुनै बेला केही पोजिटिभ न्युज आयो अथवा केही मार्केट रिभर्सल भयो भने तेज रिभर्सल हुन्छ र त्योभन्दा घटेको बेलामा सस्तोमा अलिकति क्यापेसिटी चाहिँ हुनु पऱ्यो। अहिले किनेको मान्छेले एक हप्तामा कमाउँछु भनेर किन्ने होइन, अहिले किनेको मान्छेले कम्ती एक महिना 2 महिना 3 महिनामा कमाउँछु भनेर किन्ने हो भने अहिले एकदमै मार्केट फेरि पनि धेरै जस्तो स्टकहरू लो भ्यालुमा आएको छ, यो स्टकमा इन्भेस्ट गर्ने टाइम हो। अब ठ्याक्कै रिभर्सल भन्दा एक महिना 1.5 महिनामा कमाउँछु भन्ने मान्छेले किन्ने टाइम हो, एक हप्तामा कमाउँछु भन्ने मान्छेले केही वेट गर्न सक्नुहुन्छ।
जस्तो यो बजार घट्नुका विभिन्न कारणहरू तपाईँले जसरी भन्नुभयो, कतिपयले बजारमा अझै पनि नाफा बुकले गर्दाखेरि बजार घटेको भन्नुहुन्छ, कतिपयले के भन्नुहुन्छ, कतिपयले के भन्नुहुन्छ। यो अहिले चाहिँ खासमा एउटा चर्चा बजारमा के छ वा लगानीकर्ताले के भन्नुहुन्छ भनेदेखि यो केही लगानीकर्ता र ब्रोकर बिचको एउटा जुवारी जुन चलिरहेछ बजारमा, यसले पनि बजारलाई घटाउन चाहिँ अझ प्रेरित गरेको हो भन्नुहुन्छ। यसमा कतिको सत्यता छ?
एकदमै त्यसले फरक पर्छ नै। जस्तै ब्रोकर र लगानीकर्ताको कुरा मिलेन, कोल्याटरल कुरा मिलेन, लिमिटको कुरा मिलेन अथवा पैसै दिएन भन्ने त हामीलाई त्यो सिस्टमप्रति विश्वास नहुने कुरा हो नि त। जस्तै अब एउटा ब्रोकरको कुरा आयो भने त्यो ब्रोकरमा पनि काम गर्ने धेरै मान्छे हुन्छ। अब त्यो ब्रोकरको लगानीकर्तालाई मेरो ब्रोकरले पैसा दिँदैन कि भन्ने शङ्का उत्पन्न भयो भने त त्यसले मार्केटमा सेलिङहरू आउँछ नि होइन, न मेरो सेयरै के हुने हो भनेपछि अहिले खास गरी तपाईँले त्यो भएपछि त्यो ब्रोकरबाट धेरै लगानीकर्ताहरू बाहिरिएको स्थिति छ जुन ब्रोकरको विवाद आइरहेको थियो। अब किनभने मेरै पनि खाता भए म त्यसमा कारोबार गरिदिन्थेँ नि, अर्को ब्रोकर छ अनि त्यहाँबाट लगानीकर्ताहरू पोर्टफोलियो बेचेर अथवा ट्रान्सफर गरेर के गरेर बाहिरिएको स्थिति छ। अब न्युजहरूमा पनि त्यो ब्रोकर डुब्नै लाग्यो भन्ने सम्मको हल्लाहरू आयो भनेपछि त्यो ब्रोकरको बिजनेसलाई नेगेटिभ इम्प्याक्ट पर्यो, त्यो भनेको मार्केटलाई इम्प्याक्ट पर्छ नै। मानव कुनै टाइममा एउटा स्टक मार्केटमा लिस्टिङ भएको एउटा कम्पनी डुब्यो भन्दा त समग्र स्टक मार्केटलाई इम्प्याक्ट पर्छ नि। अब ब्रोकर भनेको पनि एउटा महत्त्वपूर्ण पार्ट हो होइन। अब त्यो ब्रोकर डुब्यो अथवा डुब्नेवाला छ त्यस्तो हल्लाहरू आएपछि केही कुराहरू अलिकति प्रब्लम आउनु स्वाभाविक हो। र त्यसले पनि खास गरी लगानीकर्ता कुरा गर्दा नि जो लगानीकर्तासँग विवाद थियो उहाँले गर्दा उहाँ चाहिँ अलिक फाइनेन्स सेक्टरमा ज्यादा थियो र करेक्सनमै अहिले हेर्नु भने फाइनेन्स सेक्टरमै ज्यादा आएको छ।
किन भन्दाखेरि उहाँको चाहिँ फाइनेन्स सेक्टरमा धेरै होल्डिङ थियो अथवा उहाँले नै चलाउनु भएको थियो भन्ने कुराहरू थियो। अब त्यो भएपछि त उहाँकै विवाद आएपछि फाइनेन्स सेक्टरै सबभन्दा धेरै घट्न पुगेको छ। यस्तो कुराहरूले फरक चाहिँ पार्छ, किनभने लगानीकर्ताले सबै न्युज इभेन्टहरू हेरेर बसिरहेको हुन्छन्। यस्तो ब्रोकरसँग सम्बन्धित, ठुलो लगानीकर्तासँग सम्बन्धित कुराहरू होइन, अब सरकारसँग सम्बन्धित कुराहरू, यो प्रत्येक कुराले मार्केटमा इम्प्याक्ट गर्छ। र यदि परेन भने फाइनेन्स सेक्टरै सबभन्दा ठुलो करेक्सन आउँदैन थियो होला नि त, होइन? अब त्यो ब्रोकरबाटै हुने कारोबारहरू, त्यो ब्रोकरको लगानीकर्ताहरूलाई धेरै अन्यलको स्थिति छ, कतिपय त सिफ्ट गरेको छन्, कतिपय त्यो ब्रोकर छोडेर गएका छन्। भनेपछि अब फाइनेन्स सेक्टर र त्यो ब्रोकरको लागि लगानी गर्दा, किनभने धेरैको फाइनेन्स सेक्टरमा लगाइन्थ्यो, त्यो ब्रोकरमा पनि धेरैजना मान्छे थिए, भनेपछि त्यो दुइटालाई इम्प्याक्ट पर्दा पनि मार्केटमा त्यसको इम्प्याक्ट चाहिँ राम्रै ठुलो इम्प्याक्ट परेको देखिन्छ।
अब अन्तिममा जाँदा जाँदै अहिलेको यो स्थितिमा तपाईँले भने जस्तै अवसर खोज्नेहरूका लागि यो समय अवसर पनि हुनसक्छ। र यो बेलामा चाहिँ खासमा यो इन्भेस्टरले चाहिँ कस्ता स्टक हेर्ने, ट्रेडरले चाहिँ कस्ता स्टक हेर्ने छोटोमा?
मुख्य कुरा ट्रेडरहरू भनेको सर्ट टर्म हो, उहाँहरूले कन्फर्मेसन कुर्नै पर्छ। ट्रेडरहरूले अहिले किन्ने टाइम होइन, जबसम्म क्यान्डलस्टिकले कन्फर्मेसन दिँदैन ट्रेडरहरूले वेटै गर्ने, किनभने ट्रेडर भनेको 7 दिन 10 दिन 15 दिनमा प्रफिट कमाउने मान्छेहरू हुन्, उनीहरूले अहिले वेटै गर्ने हो, किनभने क्यान्डलस्टिकले ट्रेन्ड लाइनले कन्फर्मेसन नदिए चाहिँ वेटै गर्ने हो। तर इन्भेस्टरहरूले राम्रो फाइनेन्सियल स्टक किन्ने हो, फन्डामेन्टली राम्रो भएको, जसको इपिएस 10भन्दा माथि छ, बुक भ्यालु 150भन्दा माथि छ होइन, त्यस्तो स्टक किन्ने हो भने ब्याङ्किङ सेक्टरमा ठुलो अपर्च्युनिटी छ। मैले अघि पनि भनिहालेँ, जस्तै 250मा 220मा होइन 12-15 इपिएस हुने, 150 नेटवर्थ हुने कम्पनी पाउनु भनेको त्यो धेरै नै अन्डर भ्यालु हो नेपालको मार्केटको हकमा। र त्यहाँनिर अब एउटा मात्र र्याली आएको छ, अर्को र्यालीमा ब्याङ्किङ सेक्टरले लिड गर्ने सम्भावना छ, त्योहरू हेर्न सकियो। अब प्लस जो मान्छेलाई चाहिँ 2 महिनापछि कमाउनु पर्ने छ, 3 महिनापछि कमाउनु पर्ने छ, उहाँहरूले चाहिँ अहिले इन्भेस्ट गर्ने टाइम हो, किनभने यो मूल्यमा 5-7 रुपियाँ तल, 10 रुपियाँ तल स्टक तल पाइन पनि सकिन्छ, नपाइन पनि सकिन्छ। कतिपय स्टकमा ठुलो लगानीकर्ताले एक्युमुलेसन सुरु गरिसकेको छन् होइन। त्यो हिसाबले ट्रेडरहरूको लागि केही पनि कन्फर्मेसन आइसकेको छैन, कन्फर्मेसन कुर्नै ठिक हुन्छ। क्यान्डल स्टिकबाट कुर्नु पऱ्यो पहिलो, दोस्रो ट्रेन्ड लाइनबाट कुर्नु पऱ्यो, आरएसआईबाट कुर्नु पऱ्यो। इन्भेस्टरहरूको लागि सेयर अब तपाईँको अस्तिको मूल्यबाट धेरै सस्तो आइसकेको छ। जसले 3 महिनापछि कमाउन खोजेको हो, 1 महिनापछि कमाउन खोजेको, 6 महिनापछि कमाउन खोजेको, 1 वर्षपछि निकाल्न खोजेको, उहाँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी आएको छ। यो अपर्च्युनिटीमा यो मूल्यमा सेयर आउँछ भनेर सोचेको थिएन, यस्तो बेलामा चाहिँ यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ, अहिले स्टक बाई गरेर बस्नुपर्छ इन्भेस्टरले।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम सेयरबाणी यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न राख्न सक्नुहुनेछ वा युट्युबको कमेन्ट बक्समा पनि आफ्ना प्रश्न राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्न र तपाईँका जिज्ञासालाई स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमको सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।